गौरीगञ्ज दर्पण.com हेरेर बसिराख्नुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। अहिले म गौरादह नगरपालिका वडा नम्बर 7 को कार्यालयमा आइपुगेको छु र यहाँ हिजो हुलाकी राजमार्ग अन्तर्गत काम गर्ने 34 जना मजदुरहरू भने जस्तो काम नपाएर पैदल आफ्नो वासस्थान सुर्खेततर्फ फर्किँदै गरेको अवस्थामा यहाँका केही स्थानीय युवाहरूले उहाँहरूको उद्धार गरेर यो ग्वालडुब्बाको यो वडा कार्यालयमा आश्रय दिइरहेको अवस्था छ। उहाँहरूलाई खाना खुवाएर वातावरण सहज नहुन्जेलसम्म उहाँहरूलाई खाना खुवाएर यहाँ आश्रय दिइरहेको अवस्था छ। हामी उहाँहरूको अवस्था बुझ्न यहाँ आइपुगेका छौँ।
भनेअनुसारको ज्याला नपाएपछि सुर्खेत जिल्लाका 30 जना र बाँके जिल्लाका 4 जना मजदुरहरू झापाको गौरादह नगरपालिका 7 ग्वालडुब्बामा अलपत्र परेका छन्। उनीहरू हुलाकी सडक निर्माणको काममा गौरीगञ्ज सडक खण्ड अन्तर्गत कार्यरत मजदुरहरू हुन्। कर्णाली प्रदेशको सुर्खेत जिल्ला अन्तर्गतको भेरीगङ्गा नगरपालिका 9 जरे मिलकुनाका 30 जना र प्रदेश नम्बर 5 को बाँके जिल्ला अन्तर्गत बैजनाथ गाउँपालिका 2 का 4 जना उनीहरू पैदल हिँडेर सुर्खेत गइरहेको अवस्थामा उनीहरूलाई उद्धार गरी गौरादह नगरपालिका वडा नम्बर 7 को कार्यालयमा राखिएको छ। ग्वालडुब्बाका स्थानीय युवाहरूको सक्रियता तथा वडा नम्बर 7 को कार्यालयको समन्वयमा उनीहरूलाई उद्धार गरी अवस्था सहज नहुन्जेलसम्मका लागि खाने बस्ने प्रबन्ध गरिएको कुरा वडा नम्बर 7 का वडाध्यक्ष बलराम खरेलले बताएका छन्।
हामीसँग अहिले राहतका केही सामग्रीहरू उपलब्ध छन् अनि वडा फुड ब्याङ्कमा जम्मा भएको केही चिजहरू छ, त्यही चिजलाई खुवाएर खाद्यान्न चिजहरू छ। अनि यहाँ केही युवा भाइहरूले पैसा अलिअलि सङ्कलन गर्नुभएको छ, त्यसैले किनेर खुवाउने काम हामी गरिरहेका छौँ। मान्छेहरू अब एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था नरहेको बेलामा एउटा ठुलो पङ्क्ति चाहिँ निक्लेर बाटामा हिँडिसकेपछि केही समय अगाडि 8जना मान्छे यहाँबाट निक्लेर हिँडेको त्यहीँबाट अनि फेरि त्यहाँबाट फिर्ता लिएर आइसकेको अवस्था रहेको र त्यही टिमबाट फेरि 34-35 जना मान्छे चाहिँ निक्लेर हिँडिसकेको र नेपालगञ्ज जाने त्यहाँबाट कटेर जाने कुरामा चाहिँ कर्फ्यू लागिसकेको अवस्था रहेको हुनाले यहाँबाट जाने अवस्था छैन। बिचमा अलपत्र पर्ने भन्दा अहिले तत्कालै यहीँ हुँदाखेरि यहीँ चाहिँ काम गरिरहेको अवस्थामा उनीहरूलाई यहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने सोच बनाएर हामीले चाहिँ यो अहिले बाटामा मान्छे हिँड्ने अवस्था पनि नरहेको र दुःख पाउँछन् भनेर हामीले तिनीहरूलाई यहाँ चाहिँ यहीँ बिहानको खाना यहाँ खुवाउने र अहिले यो समयसम्म यहाँ खुवाउने र यस पछाडि गौरीगञ्ज गाउँपालिकाको कुनै ठाउँमा राखेर हामी त्यसको व्यवस्थापन गर्ने गरी लागेका छौँ।
दुःख परेको बेला एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने सोचका कारण आफूहरूले अलपत्र परेका मजदुरहरूको उद्धार गरेको कुरा ग्वालडुब्बा सहयोगी मञ्चका अध्यक्ष आरबी बस्नेतले बताए।
मलाई बिहान फोन आयो, हाम्रो गलडुबा असाई साहबले फोन गर्नुभएको थियो होइन, यस्तो यस्तो मान्छेहरू धेरै जत्था छ, घर जान लागेको अरे सुर्खेत भन्नुभयो। अनि अरे यस्तो लकडाउनमा कसरी घर जान्छ भने अनि मैले त्यसपछि उहाँलाई घरै जानुभएको भने बिचरा केही खानु भएको छैन होला होइन, उनीहरूलाई चिउरा र चना बनाउन भनेर सोचेँ। अनि उनीहरू आउँदा आउँदै मैले फेरि अनि वडा कार्यालयसँग समन्वय गरेपछि यहाँ चामल रासनको चामलहरू थियो, बरु खानै खुवाएर खानै खुवाउँ न भन्ने भयो। अनि मेरो भाइहरू साथीहरूलाई सबलाई बोलाएर अनि खाना हामीले हिजो चाहिँ आफै बनाएर उनीहरूलाई खुवाइदियौँ कि।
यो कतिजना साथीहरू हुनुहुन्छ तपाईँहरू उहाँहरूलाई?
हाम्रो एउटा गलडुबा सहयोगी मञ्चको एउटा संस्था पनि छ हाम्रो होइन, त्यसको म अध्यक्ष पनि हो र यो गलडुबा वार्ड नम्बर 7 टोल विकासको यो बजारको अध्यक्ष पनि हो म होइन। र हाम्रो भाइहरू के अरे र साथीहरू लगायतका हामी टिमहरू हिजो 8-10 जना खट्यौँ होइन, अनि बिहान पनि खट्यौँ, हिजो पनि खट्यौँ। अनि हाम्रो सोच के भने हामी नेपाली हौँ, हामी हेल्प गर्नुपर्छ, भोलि मलाई पनि त्यो दिन नआउला होइन, र उनीहरू जति दिन बसे पनि हामी पाल्न रेडी छौँ उहाँहरूलाई।
स्थलगत रिपोर्टिङ सकेर ग्वालडुब्बा बजारबाट फर्किसकेपछि हामीले कर्णाली प्रदेश अन्तर्गतको सुर्खेत जिल्लामा पर्ने भेरीगङ्गा नगरपालिकाका नगर प्रमुख भूपेन्द्र चन्दसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका छौँ। यद्यपि उनले बाँके जिल्लाको नेपालगञ्जमा तत्कालै कर्फ्यू जारी भएको र कर्णाली प्रदेशका पनि सबै नाकाहरू सिल गरिएको कारणले उनीहरूको उद्धार गर्न कठिनाई भएको कुरा बताएका छन्।
हजुर भूपेन्द्र सर नमस्ते। म झापाबाट गौरीगञ्ज दर्पण.कमबाट मदन राजवंशी बोले सर।
सर, मैले तपाईँको थोरै यो कल रेकर्ड गर्ने अनुमति चाहेँ।
हजुर।
तपाईँको भेरीगङ्गा नगरपालिकाका यहाँ 34 जना कामदारहरू यहाँ अलपत्र परेका अवस्था रहेछ। अहिले मैले भर्खर त्यहाँ स्थलगत अनुगमन गरेर आएँ। उनीहरूको उद्धारको लागि तपाईँको नगरपालिका भेरीगङ्गा नगरपालिकासँग के छ सर कार्यक्रम?
अब उद्धारको लागि हामीले यसो गरेका थियौँ सर। अब प्रत्येक ठाउँमा अलग अलग छन्, प्रत्येक जिल्ला जिल्लामा अलग छन् होइन।
हजुर
कतिपय साथीहरू त आउनुभयो, कति बाँकी हुनुहुन्छ। र हामीले यहाँबाट गाडी हाम्रै प्रदेशले हामीलाई पास दिएन। पास नदिएपछि मैले त्यहाँकै काठमाडौँबाटै गाडी बनाएर लाग्ने प्रक्रियामा यता ठ्याक्कै चाहिँ उसमा के भन्छ यो नेपालगञ्जमा चाहिँ लगभग लगभग बन्द भयो।
हजुर हजुर हजुर
यहाँ पनि प्रदेश सरकारले यहाँ पनि एकदम सुल गरिदियो होइन।
हजुर
त्यो भावना त्यहाँका साथीहरू त कतिजना हुनुहुन्छ, मैले चाहिँ उसमा फेसबुकमा हालेको थिएँ, सम्पर्कमा आउनुहोस्, कता कता हुनुहुन्छ भनेर।
हजुर।
कतिपय साथीहरू आउनुभयो, कति कति बाँकी हुनुहुन्छ। त्यहाँ हजुरले भेटाउनु भएका कुन जिल्लामा हो?
यो झापाको गौरादह नगरपालिका वडा नम्बर 7 मा अलपत्र पर्नु भएको छ उहाँहरू
अनि कतिजना भन्नुभयो हजुरले?
34 जना।
ए, 34 जना।
30 जना तपाईँको नगरपालिकाको हुनुहुँदो रहेछ, 4 जना चाहिँ बैजनाथ नगरपालिका, त्यहाँ कुनै बैजनाथ नगरपालिका छ नजिकै
बैजनाथ भनेपछि बाँकेको?
बाँकेको। हजुर, उहाँको बैजनाथ 2 का 4 जना हुनुहुन्छ।
ए, बैजनाथका 4 जना।
हजुर
हजुर, ठिकै छ। अब यो समस्या यहाँ के छ भन्नुहुन्छ भने यो आफ्ना आफ्ना प्रदेशका आफ्ना आफ्ना नियम भएको हुनाले हामीलाई अप्ठ्यारो परेको छ।
हजुर
न यो प्रदेशले हामीलाई चाहिँ पास दिन्छ हामीले गाडी पठाउनलाई।
हजुर
अब मैले यहाँबाट पास नभए पनि हामी बबाईसम्म भयो भने ल्याएर बरु हाम्रा टिप्परहरू लिएर हामी ल्याउँछौँ भनेर उतातिर कुराकानी गाडीको ठिक्कै बनाउने बेला फेरि यहाँ चाहिँ बाँकेमा चाहिँ एकदम बन्दै गरे भनौँ न, अब लगभग कर्फ्यू लागेको छ बाँकेमा।
हजुर हजुर हजुर, नेपालगञ्जमा।
त्यसपछि हजुरको यहाँ पनि बबाईमा सिल गरिदियो हाम्रो यो कर्णाली प्रदेशले।
हजुर
त्यो भावनाले ती साथीहरू कता सायद त्यो साथीहरूले मसँग सम्पर्क पनि गर्नुभएको थिएन होला।
हजुर।
सम्पर्क चाहिँ ठिकै छ। म त्यहाँको त्यो एकजनाको नम्बर त छैन सर चाहिँ।
नगरपालिकाको नम्बर म तपाईँलाई उपलब्ध गराउन सक्छु।
हजुर हजुर, त्यो गराइदिनु भयो भने मैले सकेसम्म उद्धार गर्ने प्रयास गर्छु।
हुन्छ सर, म उहाँको नम्बर तपाईँलाई एसएमएस गरिदिन्छु।
हस् हस्। त्यहाँसम्म पुगेर तिनीहरूलाई पहिचान गर्नुभयो, तिनीहरूलाई अलपत्र परेको कुरा बुझिदिनु भयो, धेरै कुरा धेरै मलाई खुसी लाग्यो। त्यो अझै पनि त्यसलाई व्यवस्था त्यहाँसम्म गरिदिनु पाएपछि।
सर यसो गरौँ न सर, यसो गरौँ न सर, म उहाँको गौरादह नगरपालिकाको मेयर साहबको नम्बर तपाईँलाई एसएमएस गर्छु।
हजुर
तपाईँहरू दुईटा स्थानीय तह समन्वय गरेर चाहिँ लान सक्नुहुन्छ।
हजुर हजुर, त्यो गरेपछि बरु मैले पैसा पेमेन्ट गर्ने कुरा म यहाँबाट गर्थेँ।
त्यसो गर्दा चाहिँ हुन्छ।
हजुर, त्यो टोली त्यहाँ छ भने मलाई जानकारी पनि थिएन क्या, त्यो भावनाले पनि अहिले हजुरले भनेको थाहा भयो होला।
हजुर। अनि।
हुलाकी सडक अन्तर्गतको गौरीगञ्ज क्षेत्र निर्माणको ठेक्का पाएका ठेकेदार कम्पनीलाई मजदुर उपलब्ध गराउँदै आएका ठेकेदार राकेश सुनारले उनीहरूलाई दिनको 1000 रुपैयाँ ज्याला दिने भनी ल्याए पनि अहिले सुनारले दैनिक ज्यालादारीमा काम गराउन नसकिने र ठेक्कामा काम गर्न भनेपछि आफूहरू काम छोडेर हिँडेको कुरा टोलीका नाइके लालवीर विकले बताए। यद्यपि उनले टोलीमा दक्षता नभएका केही कामदारहरू भएकोले दैनिक ज्यालादारीमा काम गराउन ठेकेदारले नमानेको कुरा बताए। उनले यसमा ठेकेदारको दोष नभएको स्वीकारे।
अनि त्यसपछि तपाईँको यहाँ कामको दरमा कस्तो हो भनेपछि यहाँ मैले ल्याएको 1200 र 1000मा हो होइन। घरबाट ल्याउँदाखेरि यहाँ ठेकेदारले काम उठेन भनेर बसालिदिएको थियो। बसाल्दाखेरि तपाईँको 6-7 दिन काम गरेँ। गर्दाखेरि ठेकेदारले भन्यो म कति 20,000को 40,000 म तिर्न सक्दिनँ हजिरामा, तिमीहरू ठेक्का गर्छौ भने गर भने। त्यसपछि यो सब मान्छेहरू आधा आधा चाहिँ मन्जुर भए, आधा चाहिँ मन्जुर भएको थिएनन्। अनि त्यसपछि अरू 7 दिन तक उनीहरूले हजिरामा गरे, ठेक्कामा गरे। ठेक्कामा गर्दाखेरि तपाईँको 500, 600, 700 तक दिहाडी बस्यो। बस्दाखेरि ल हामी यतिमा हामी गर्न सक्दैनौँ, हामी भात खान आएको होइन, हामी कमाउने मान्छे हो, हामी गरिब दुखी हो भनेर यिनीहरूले काम बन्द गरिदियो। गर्दाखेरि त्यसपछि ल हामी घरतिर पनि सबले आमा बुवा दिदी बहिनी सबले अब घरतिर बोलाए, बोलाउँदा ल हामीलाई घरतिर जाने भयो भनेर सबले काम रोकिदिएको हो। अरू केही गल्ती कुरा होइन। ठेकेदारको भन्दा अब त्यो लकडाउन हुँदाखेरि सामान पुगेन, कहिले इँटा पुगेन, कहिले बाल्ला पुगेन, कहिले बजेरी पुगेन, कहिले रेता पुगेन होइन। अब उसलाई पनि केही यस्तो लकडाउनको कारणले उसलाई पनि समस्या भयो। अनि त्यस कारणले अब तपाईँको त्यो हाजिर ठेक्कामा लगाउने कुरामा हामीलाई तपाईँले त्यो कम्पनीद्वारा तपाईँलाई 1000 दिएको थियो, 1000 दिने ठेकेदारले 100 रुपियाँ काटेको थियो, 100 रुपियाँ मैले काटेको थिएँ। 750मा म दिन्न, म काम गर्दिनँ भनेर यिनी लेबरहरू जान खोजेको घर। अनि अरू गल्ती कुराहरू केही होइन, तर खानापिना ठेकेदारले सब दिएको थियो, नदिएको कुरा होइन होइन।
यो तपाईँहरूलाई बोलाएको चाहिँ कसले, यो मेन ठेकेदारले हो कि पेटी ठेकेदारले हो?
पेटी ठेकेदार हो होइन। त्यसपछि उसले यहीँ बस भन्थ्यो, अझै 2-4 दिन यहीँ बस, तिमीहरू लकडाउन खुलेपछि जाउला।
हजुर।
अनि त्यसपछि अहिले किन जान्छौ पैदल
यहीँ बस भन्नुभयो त के खाना पिउने व्यवस्था गरिदिन्छु भन्नुभएको थियो कि के गर्नु?
नै? खाना पिउने व्यवस्था त तपाईँको 6-7 दिन पछाडि जस्तै काम रोक्थ्यो नि त, त्यसले देखिनु उनीहरूले म खाना दिन्न भनेर भन्यो। भन्दाखेरि त्यसपछि यिनी बगाले भने हामी यो बस्ने पैसाले बरु हामी घरतिर पुग्छौँ भनेर भनेको, अरू गल्ती केही होइन। सबै उही ठेकेदारले खिलाएको होइन, नभएको कुरा गर्नुहुन्न।
हजुर।
अनि तपाईँको ये फेरि
अनि खाना खुवाएको पैसा काट्यो ठेकेदारले,
रासनको खाना अब 6-7 दिनको यताउता जो हुन्छ त्यो काट्यो।
त्यो राजेश ज्यूले।
उसले भन्यो बिचमा मलाई काम मलाई रोकेर म यसरी खाना खिलाउँदिनँ कि पुरा महिना 3-2 महिना गर्नुहुन्न हो। त्यसमा त्यहाँबाट आएको पैसाले मैले त्यो खानाको बेहोर्थेँ, अनि अहिले म बेहोर्न सक्दिनँ भनेर भन्नुभएको थियो होइन। त्यति कुरा हो, अरू त केही होइन।
तपाईँहरूलाई दिनको कति हाजिरा हुन्छ भनेर ल्याएको थियो त्यहाँबाट?
त्यहाँबाट तपाईँको सुक्खा 1200, मिस्त्रीलाई 1200, लेबरलाई 1000 भन्न ल्याएको हो।
हजुर हजुर। अहिले के कारणले चाहिँ 1000 दिन सक्दिनँ भन्नुभयो त उहाँ?
अहिले यही लकडाउनको कारणले 1000 दिन म सक्दिनँ, लकडाउन खुलिसकेपछि तपाईँको आफ्नो काम आफू निकाल्नु भनेर।
होइन, तपाईँको यो समूहमा त कतिपय अदक्ष कामदार पनि देखियो नि त, 14-15 वर्षको बालबालिकाहरू पनि देखिएको छ।
हजुर
उहाँहरूले त उहाँले भने जस्तो हाजिरा अनुसारको त काम त गर्न सक्दैन नि त, अदक्ष कामदारहरू हुन्।
हजुर त्यही हजुर हजुर त्यही भएर त उसले म दिन सक्दैन, बस बसेर खाऊ भनेर भनेको थियो।
हजुर।
जति खान्छौ खाऊ, म त्यो तिर्छु अनि भनेको थियो। त्यसपछि फेरि बोलाउँदाखेरि ल कसैले हामी ढ्यारीमा गर्छौँ भने कसैले ठेक्कामा मन्जुर भए, अहिले सबले ढ्यारी माग्दाखेरि यो कारणले अहिले हामी घर जान्छौँ सबै भनेर सल्लाहमा आएको वहाँबाट।
तपाईँहरूको
हुलाकी सडक अन्तर्गतको गौरीगञ्ज क्षेत्र निर्माणको ठेक्का पाएका मोतीदान कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर दीपक श्रेष्ठले आफूहरूले उनीहरूलाई सुरक्षित घर पठाउन सिडिओ कार्यालयसँग समन्वय गरिरहेकै बेला उनीहरूले आफूलाई खबरै नगरी हिँडेको कुरा बताएका छन्। उनीहरू पेटी ठेकेदार मार्फत आएकोले ज्यालाबारे आफूलाई थाहा नभएको बताएका छन्।
यो कामदार चाहिँ तपाईँको लकडाउनभन्दा अगाडि नै तपाईँको यहाँ काम गर्छु भनेर उहाँहरूको ठेकदारले एकजना जिम्मेवारी मान्छेले ल्याएर आएको र यहाँ चाहिँ काम गर्दा भन्दाखेरि काम गर्नु उहाँहरूलाई चाहिँ यताउता भनिसकेपछि उहाँहरूको फ्यामिली टर्चर भएर चाहिँ उहाँहरू घर जाने भन्ने कुरा आयो।
हजुर हजुर हजुर
आइसकेपछि हामीले पनि एकचोटि सम्बन्धित निकायमा म आफैले पनि स्वयं र हाम्रो मोतीदान कम्पनीको चाहिँ अध्यक्ष उहाँहरूले पनि भन्नुभएको थियो होइन, ओनरहरूले पनि चाहिँ यस्तो यस्तो छ, अब उहाँहरूलाई हामीले सिडिओ साहबसँग नि कुरा गरिसकेका छौँ, यस्तो यस्तो भन्दाखेरि उहाँहरूले होइन तत्कालै जाने, हामी बरु हिँड्दै पनि जान्छौँ भन्ने कुरा गर्नुभयो।
हजुर। होइन, उहाँहरूको कुरो त फ्यामिली टर्चर होइन, त्यो जुन 1000 रुपियाँ दिनको दिने भनेर ल्याइएको थियो।
होइन होइन होइन, त्यसको त उहाँहरूको बिचमा हामीलाई कुरा के भएको छ त्यो त उहाँहरूको ठेकदार अर्कै हुनुहुन्छ, हामीले त तपाईँको अर्कोलाई
हजुर। ए, तपाईँलाई त कामदार दिने ठेकेदार अर्कै हुनुहुन्छ?
अर्कै हो, त्यो लालवीर भन्ने मान्छे पनि त्यही छ उहाँकै ग्रुपमा।
हजुर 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 हजुर
र हामीले चाहिँ 2-4 दिन बस्नुहोस्, मैले हाम्रो एलपी शाहको स्वकीय सचिवज्यूलाई पनि मैले गाडी नम्बर सुद्धा म्यासेज गरिसकेको थिएँ, 2-3 दिन लाग्छ, उताबाट सुर्खेतको सिडिओ साहबसँग नि कुरा भएर सबै कुरा गर्नुपर्छ, यताको मात्रै सिडिओ साहबले हुन्न भन्ने कुरा गरिसकेपछि अब उहाँहरू चाहिँ होइन हामी आजै जान्छौँ, पैसा ल्याउनु पैसा ल्याउनु, हामी आजै जान्छ भनेर भन्नुभयो।
हजुर हजुर।
उहाँहरूले पैसा पनि हिजो अस्ति लानुभयो र पैसा लगाइसकेपछि बिहानै हामीलाई जानकारी नै नभएर हिँड्नुभयो।
यद्यपि यो रिपोर्ट तयार पार्दासम्म गौरीगञ्ज गाउँपालिकाको समन्वयमा हुलाकी सडक निर्माण ठेकेदारले नै खाने पिउने बन्दोबस्त गर्ने गरी अलपत्र परेका मजदुरहरूलाई गौरीगञ्ज 3 स्थित गौरीगञ्ज माविमा ल्याएर राखिसकेको अवस्था छ।